हेर्नुहोस् त साथीहरू, उहाँ भाइले कति राम्रो कुरा गर्नुभएको, मलाई साह्रै मन पर्यो। एउटा युवामा यत्तिको राजनैतिक चेत र यत्तिको भिजनरी प्लान चाहिँ हुन पर्यो है।
नमस्ते, म हिमेश पन्त। पहिलो पटक धादिङबाट 12,450 भोट ल्याएर जनताले दिएको विश्वासको कदर गर्दै राजनीति प्रवेश गरेको मान्छे। त्यो चुनावमा पराजय भएँ, तर त्यही हारले मलाई जित्न सिकायो। त्यही हारको घाउले मलाई पढ्न र फेरि उठ्न प्रेरित गर्यो। चुनाव हारेपछि म भागेर हिँडेँ होइन, म आफ्नो काममा गएँ र म पढ्न गएँ। पहिले केमिस्ट्रीमा ब्याचलर गरेको थिएँ, चुनावपछि राजनीति शास्त्रमा मास्टर गरेँ, किनकि अबको राजनीति केवल भावनाले होइन, ज्ञान, दृष्टि र तर्कले गर्नुपर्छ भन्ने मैले बुझेँ। आज म पुरानो हिमेश पन्त होइन, म अझै सक्षम छु, अझै परिपक्व छु, अझै मजबुत छु। एक्टिभ पोलिटिक्स छोड्नु परेको थियो, तर देशप्रेम कहिल्यै छोडेको छैन। अहिले मेरो आफ्नो व्यवसाय छ। पेट पाल्न र परिवार चलाउन मैले हात जोडेको छैन, काम गरेको छु र गर्वका साथ भन्छु, आज म 5-6 जनालाई जागिर दिइरहेको छु। कुनै एनजिओ, पैसावाला दाई, दलालको चाकडी, ठेक्का, सम्झौता होइन। मेरो दैनिकी, मेरो परिश्रम र मेरो पहिचानमा चलेको सानोतिनो बिजनेस नै हो। कतिपय साथीहरूले मलाई चुनाव लड्नको लागि सुझाव पनि दिइरहनु भएको छ, तर चुनाव लड्नु नै ठुलो कुरा होइन। आफ्नो काम गर्दै समाज र देशलाई योगदान पुर्याउनु पनि नागरिक हुनुको औचित्य हो। मलाई अहिले नेता होइन, नागरिक बन्नु छ। मलाई पद होइन, परिश्रमसँग लगाव छ। त्यसैले यो चुनावमा देशभरिका सक्षम उम्मेद्वारहरूलाई जिताउन मरिमेटेर लाग्ने बाचासहित म आफूले चाहिँ कुनै पनि उम्मेदवारी नदिने घोषणा गर्दछु। स्पेसल्ली म बालेन शाहलाई झापा 5बाट जितेर प्रधानमन्त्री भएको हेर्न चाहन्छु। मेरो राजनीतिक यात्रा 5 वर्षपछि सुरु हुनेछ। त्यतिन्जेलसम्म मैले यो समाजलाई पढ्नेछु, बुझ्नेछु, सिक्नेछु र गलत प्रवृत्तिलाई खबरदारी गर्नेछु। अझ विशेष त आफ्नो कन्टेन्ट क्रिएसनको माध्यमबाट तपाईँ आम नागरिकहरूलाई जनचेतनामूलक मेसेज बाँड्ने कोसिस गर्नेछु। यो पटक म उठ्दिनँ, तर मेरो देशलाई उठाउनेछु। जय देश।